तेह्रथुमको आठरा स्थित संक्रान्ति बजारमा भीषण आगलागी, 32 घर जलेर नष्ट, करोडौं रुपैयाँको धनमाल नोक्सानी। प्रदेश सीमाङ्कन हेरफेरको विरोधमा पश्चिमका जिल्ला फेरि अशान्त। गुल्मीमा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा एक दर्जन बढी घाइते, सरकारी कार्यालयमा तोडफोड। केही दलले असन्तुष्टि पोख्दैमा संविधान संशोधन प्रस्ताव फिर्ता नहुने प्रधानमन्त्री दाहालको भनाई। पुरानै संरचनामा निर्वाचन नगर्न प्रधानमन्त्रीलाई नयाँ शक्तिका संयोजक भट्टराई र मधेसी मोर्चाका नेता ठाकुरको आग्रह। राष्ट्रपति निर्वाचनमा हस्तक्षेप गरेको अमेरिकी आरोप प्रमाणित गरेर देखाउन रुसको चुनौती। र SSC under 19 Asia cup क्रिकेटमा लगातार दोस्रो हारसँगै नेपाल समूह चरणबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
तेह्रथुमको सग्रान्ति बजारमा आज भएको आगलागीमा 32वटा घर जलेर नष्ट भएका छन्। आगलागीबाट करोडौंको क्षति भएको अनुमान गरिएको छ। यद्यपि क्षतिको विवरण सङ्कलनको काम भइरहेको प्रहरीले जनाएको छ। स्थानीय टङ्क सेणाईको घरबाट सुरु भएको आगलागीमा बद्री सेणाई, दिपेश सिटौला, अमृत गहतराज, सूर्य गुरुङ, नारायणी गुरुङ, खड्ग आले, पूर्णबहादुर आले, बुद्धि गुरुङ, हिमलाल थापा, इन्द्र गौतम लगायतका घर जलेको हो। ती घरमा 27वटा पसल रहेको स्थानीयवासीले बताएका छन्। मध्याह्न 12 बजे सुरु भएको आगो करिब 5 घण्टापछि पूर्ण नियन्त्रणमा आएको थियो। पाँच थरको फिदीबाट पुगेको दमकलको सहायतामा स्थानीयवासी, नेपाल प्रहरी र सशस्त्र प्रहरीले आगो नियन्त्रणमा लिएका थिए। आगो निभाउन पाँच थरबाट नेपाली सेनाको एक टोली पनि सग्रान्ति पुगेको थियो। आगलागीमा परी 29 घर पूर्ण रूपमा जलेको र आगो फैलन नदिन आंशिक क्षति पुगेका अन्य 3 घर डोजर लगाएर भत्काएको प्रहरी नायब उपरीक्षक भाग्येन्द्र पुरुष ढकालले बताउनुभयो। आगलागीबाट क्षति पुगेका 32 घरमा बसोबास गर्ने 56 परिवार आगलागीका कारण विस्थापित भएका छन्। यसैबीच केही बेर अघि सम्पन्न जिल्ला दैवी प्रकोप उद्धार समितिको आकस्मिक बैठकले पीडितलाई जतिसक्दो चाँडो राहत पुर्याउने निर्णय गरेको छ। पीडितलाई राहतका लागि जिल्लास्थित विभिन्न कार्यालय प्रमुखले व्यक्तिगत रूपमा 2-2 हजारका दरले राहत सङ्कलन गरेका छन्। त्यस्तै जीविस राहत कोष र जिल्ला खाद्य सुरक्षा कोषबाट 10-10 हजार रुपैयाँ, दलित सचेतना समाज ड्यास र देउराली सोसाइटी तेह्रथुमले पनि 10-10 हजार रुपैयाँ राहत रकम आजै जम्मा गरेको प्रमुख जिल्ला अधिकारी मनुका न्यौपानेले बताउनुभयो। राहत रकम र राहत सामग्री भोलि नै पीडितसम्म पुर्याउने जिल्ला प्रशासन कार्यालय तेह्रथुमले जनाएको छ।
प्रदेश सीमाङ्कन हेरफेर गर्ने गरी सरकारले दर्ता गरेको संविधान संशोधन विधेयकको विरोधमा 5 नम्बर प्रदेशका विभिन्न जिल्लामा पुनः आन्दोलन चर्किएको छ। 17 दिनदेखि बन्द रहेको गुल्मीमा आज प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। प्रदर्शनकारीले सरकारी कार्यालयमा तोडफोड गरेका छन्। झडपमा एक दर्जन बढी घाइते भएका छन्। प्रहरीले भिड नियन्त्रण गर्न झण्डै 2 दर्जन राउन्ड अश्रु ग्यास प्रहार गरेको हाम्रा सहकर्मी घनश्याम गौतमले जनाएका छन्। प्रदर्शनकारीले जिल्ला प्रशासन र जिल्ला विकास समितिको कार्यालय तोडफोड गरेका छन्। त्यस्तै जीविसको बा 1 झ 6681 नम्बरको ल्यान्ड क्रुजर गाडी जलाएका छन्। जिल्ला प्रशासन, शिक्षा, वन र हुला कार्यालयमा प्रदर्शनकारीले लगाएको ताला प्रहरीले खोल्ने क्रममा झडप भएको हो। नेकपा मालेकी सांसद कमला विश्वकर्मा सहित एक दर्जन प्रदर्शनकारी र 4 जना प्रहरी घाइते भएका छन्। यस्तै बाँके, रूपन्देही र पाल्पामा समेत बन्द आह्वान गरिएको छ। बाँकेमा बन्दको अवज्ञा गरेको भन्दै प्रदर्शनकारीले केही सवारी साधनमा तोडफोड गरेका छन्। पुष्पलाल चोकमा सडक डिभिजन कार्यालयको भे 1 प 563 नम्बरको मोटरसाइकल र बीपी चोकमा निजी कार तोडफोड गरेको प्रहरीले जनाएको छ। यस्तै रूपन्देहीमा समेत आम हडतालले जनजीवन प्रभावित भएको छ। यस्तै निरन्तर 11 दिन पाल्पा बन्द गरेर केही दिनलाई स्थगित गरेको संयुक्त संघर्ष समितिले पुनः 2 दिने आम हडताल घोषणा गरेपछि जनजीवन कष्टकर बनेको छ। रोल्पा र बर्दियामा पनि आज बन्द आह्वान गरिएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव केही दलको दबावमा फिर्ता नहुने दोहोर्याउनु भएको छ। संवाद र सहमतिबाट निकास निकाल्न तयार रहेको भन्दै प्रधानमन्त्री दाहालले कसैको मागकै कारण संशोधन प्रस्ताव फिर्ता नहुने बताउनुभयो। पोखरामा आज बिहान सञ्चारकर्मीसँग उहाँले विगतमा दलहरूले सहमति जनाएकै विषयलाई समेटेर सरकारले विधेयक ल्याएको उल्लेख गर्नुभयो।
अब संशोधन प्रस्ताव फिर्ता के के भन्ने पनि कुरा छ। संशोधन प्रस्ताव फिर्ता हुँदैन। संसदीय प्रक्रिया भित्रपट्टिबाटै यो परिमार्जन हुन सक्छ। त्यहाँ फेरि संशोधन हालेर परिमार्जन हुन सक्छ। मैले एमालेको साथीहरूसँग त्यो कुरा गरेको छु र अन्य मधेसी मोर्चाको साथीहरूसँग पनि परिमार्जन हुन सक्छ, फिर्ता चाहिँ हुन सक्दैन।
रोकिन्छ कि भन्ने छ, रोक्न पनि सकिँदैन, रोक्न पनि हुँदैन। त्यसले राष्ट्रको हित गर्दैन र संविधान कार्यान्वयनको पनि हित गर्दैन। त्यसकारण त्यो अगाडि नै बढ्छ।
प्रधानमन्त्री दाहालले सरकार स्थानीय तहको निर्वाचनकै पक्षमा रहेको बताउनुभयो। पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गर्ने बारे प्रमुख दल निष्कर्षमा पुगि नसकेको भन्दै उहाँले कुन आधारमा गर्ने भन्ने बारे केही दिनभित्रै टुङ्गोमा पुग्ने बताउनुभयो।
प्रदेश र केन्द्रको निर्वाचन एकै दिन गर्न सकिन्छ भनेर मैले भन्दै आएको छु। दुई पटक गरेर खर्च समस्या बढाउनु भन्दा प्रदेशको निर्वाचन र केन्द्रीय निर्वाचन एकै दिन गर्न सम्भव छ भनेको छु, तर यो पनि टुङ्गिएको चाहिँ छैन। अब 74 माघ 7 गतेसम्म निर्वाचन सम्पन्न गरिसक्नु पर्दछ। निर्वाचन सम्पन्न गर्न सकिन्छ, हामीले सक्नै पर्दछ। अब यो स्थानीय तहको निर्वाचन हामीले चैतको अन्त्यसम्म गर्ने भनेको हो, तर थोरै ढिलो भएको हुनाले वैशाखमा जाने सम्भावना छ। यो निर्वाचन हुन्छ।
सरकार वैशाखसम्म स्थानीय तहको निर्वाचन गर्ने तयारीमा लागेको प्रधानमन्त्री दाहालको भनाइ थियो। संघीयता उल्ट्याउने गरी प्रयास हुन थालेको भन्दै उहाँले संघीयताको सम्बन्ध गणतन्त्र, समावेशिता जस्ता परिवर्तनका मुद्दासँग जोडिएकाले जसरी पनि कार्यान्वयन गर्ने बताउनुभयो। पोखरामा आजै आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले विभाजित भएका सबै माओवादी शक्ति एउटै केन्द्रमा आउने परिस्थिति बनेको दावी गर्नुभयो। 4 नम्बर प्रदेश स्तरीय प्रशिक्षणमा उहाँले अहिले माओवादी केन्द्रभित्र नेताको जिम्मेवारी अस्तव्यस्त भए पनि सम्मेलनपछि मिलाएर पार्टीलाई व्यवस्थित गरिने बताउनुभयो। प्रशिक्षणमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र रामबहादुर थापाले स्थानीय तहको निर्वाचनमा विजय हासिल गर्ने गरी क्रियाशील हुन कार्यकर्तालाई आग्रह गर्नुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 2074 साल माघभित्र कुनै पनि हालतमा चुनाव गरेरै छाड्ने बताउनु भएको छ। संविधान संशोधनलाई थाँती राखेर चुनाव हुन नसक्ने देउवाको भनाइ थियो। चितवनको भरतपुरमा आज बिहान सञ्चारकर्मीसँग सभापति देउवाले पुरानै संरचनामा भए पनि तीन तहको चुनाव हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, स्थानीय र संघीय चुनाव छिटो सम्पन्न गर्नुपर्छ, पुरानै संरचनामै भए पनि चुनाव भएरै छाड्छ। उहाँले एमाले संविधान संशोधनमा सहभागिता नजनाएर गल्ती गरेको दावी गर्दै संशोधन प्रक्रियामा भाग लिन आग्रह गर्नुभयो। केही दलले संविधान संशोधन अपुरो छ भन्ने कुरा गरेका छन् नि भन्ने प्रश्नमा देउवाले भन्नुभयो, त्यस्तो भन्नेले विधेयकमा संशोधन प्रस्ताव ल्याए हुन्छ।
संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले प्राप्त उपलब्धि संस्थागत गर्न संविधान संशोधन गरी निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। लुम्बिनीमा आज सञ्चारकर्मीसँग अध्यक्ष यादवले संघीयताको विषय टुङ्ग्याउन पहिले संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले संविधान संशोधन विरुद्ध आन्दोलनमा उत्रिएका दल र नेताले दिएका अभिव्यक्तिले राष्ट्रिय एकता कमजोर हुँदै गएको टिप्पणी समेत गर्नुभयो। मधेसको मात्र प्रदेश बनाउँदा भारतले लैजान्छ र मधेसी भारत परस्त हुन् भन्ने जस्ता अभिव्यक्तिले मिलेर बसेका जनजाति र समुदायबीच तिक्तता बढेको र विखण्डनकारीले प्रश्रय पाएको उहाँको भनाइ थियो। अध्यक्ष यादवले राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन अनुसार संघीयता अघि बढाए धेरै समस्या समाधान हुने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संविधान संशोधन प्रस्ताव निष्क्रिय पार्दै स्थानीय निकायको चुनाव गराउन शीर्ष तीन दलले अनौपचारिक सहमति गरेको चर्चासँगै नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराई र तमलपा अध्यक्ष महन्त ठाकुरले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर त्यसो नगर्न आग्रह गर्नुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बेलुका भएको भेटमा पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले पुरानै संरचनामा स्थानीय निकायको चुनाव गराएर द्वन्द्व बढाउने काम नगर्न आग्रह गर्नुभएको थियो। परिमार्जन सहित संशोधन प्रस्ताव पारित गरेर अघि बढ्न आफूहरूले आग्रह गरेको भट्टराईले बताउनुभयो। पुरानै संरचनामा निर्वाचन गर्ने विषयले संविधान कार्यान्वयन हुन नसक्ने भन्दै दुई नेताले त्यसो गरे आफूहरूलाई मान्य नहुने बताएका थिए। जवाफमा प्रधानमन्त्री दाहालले आफू पनि नयाँ संरचना अनुसार नै निर्वाचन गर्ने पक्षमा रहेको भन्दै चिन्ता नलिन आग्रह गर्नुभएको संयोजक भट्टराईले बताउनुभयो। कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीले पुरानै संरचनामा चुनाव गर्न दबाब दिए पनि आफूले सहमति नजनाएको प्रधानमन्त्रीको भनाइ थियो। प्रधानमन्त्री दाहालले भोलि नै मधेसी मोर्चाका नेतासँग भेट गरी पछिल्लो पटक उब्जिएको आशंका निवारण गर्ने प्रतिबद्धता समेत जनाउनु भएको भट्टराईले जानकारी दिनुभयो।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको भूमिस्थान 6 मा आज बिहान जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दक्षिण धादिङबाट कच्ची सडक हुँदै पृथ्वी राजमार्गमा ओर्लन लागेको ग 2 च 4572 नम्बरको जीप 200 मिटर 200 फिट तल खसेको बैरेनी प्रहरीले जनाएको छ। दुर्घटनामा परी लमजुङ गाउँ सहर 6 का 25 वर्षीय माधव धिताल, बेसी सहर 14 का 31 वर्षीय विष्णुबहादुर रावत र सोही ठाउँकी 45 वर्षीय निर्मला भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ। उता कास्कीको लेखनाथ 12 पुरानो चौकी नजिकै ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। ट्रकको ठक्करबाट 52 प 2602 नम्बरको स्कुटरमा सवार गोर्खा लक्ष्मी बजार 8 की 40 वर्षीय गंगा श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
सरकारले सार्वजनिक सवारी साधनका यात्रुबाट निस्कने फोहोर व्यवस्थापनका लागि आजदेखि अभियान सुरु गरेको छ। मुलुकभरका नगरपालिका र मुख्य सहरमा चल्ने सार्वजनिक सवारी साधनका यात्रुबाट निस्कने फोहोरको व्यवस्थापनका लागि छोटो दूरीका बसभित्र डस्टबिन राखेर अभियान सुरु गरेको संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बताउनुभयो। पहिलो चरणमा डस्टबिन राख्ने र यात्रुलाई त्यसको प्रयोगबारे जानकारी गराउने अभियान चलाएको उहाँको भनाइ छ। यसैघि घरबाट निस्कने फोहोरको व्यवस्थापन भए पनि सार्वजनिक यातायातबाट निस्कने फोहोरले सहर र सडकको सौन्दर्य बिगारेको भन्दै सरकारले सार्वजनिक सवारी साधनको झ्याल तथा ढोकाबाट फोहोर बाहिर नफाल्न अभियान सुरु गरेको हो। सबै नागरिकको परिचय दिलाउने र मुलुकलाई फोहोर मुक्त बनाउने अभियानलाई कडाइका साथ लागू गरिने मन्त्रालयले जनाएको छ। मुस्ताङका पूर्व राजा झिग्मी पलवर विष्टको 86 वर्षको उमेरमा निधन भएको छ। उच्च रक्तचापका बिरामी झिग्मी 2 दिनदेखि काठमाडौँ स्थित ओम अस्पतालमा उपचार गराइरहनु भएको थियो। उपल्लो मुस्ताङका 25औं राजा झिग्मीको गए राति 1 बजे निधन भएको उहाँका सहयोगी इन्द्रधारा विष्टले जानकारी दिनुभयो। 2026 सालदेखि उपल्लो मुस्ताङको राजाको जिम्मेवारी सम्हाल्दै आउनुभएका झिग्मीले 2063 सालमा मुलुकका राजतन्त्र अन्त्य भएसँगै राजाको रूपमा पनि आफ्नो भूमिका सकिएको घोषणा गर्नुभएको थियो। त्यसयता झिग्मी काठमाडौँको बौद्धस्थित आफ्नै घरमा बस्दै आउनु भएको थियो। उहाँको बौद्ध परम्परा अनुसार आगामी सोमबार अन्त्येष्टि गरिने सहयोगी इन्द्रधारा विष्टले जानकारी दिनुभयो।
जसुदा प्रधान स्मृति प्रतिष्ठानले कान्तिपुर कर्मी पार्वता चौधरीलाई 25,000 रुपैयाँ सहित आज सम्मान गरेको छ। चौधरीले स्नातकोत्तर तहको अध्ययन पूरा गर्ने क्रममा स्वर्गीय पत्रकार जसुदा प्रधानले नेपाली पत्रकारिता क्षेत्रमा गरेको योगदानबारे शोधकार्य गरेकाले प्रतिष्ठानले सम्मान गरेको हो। नेपाली पत्रकारिता जगतमा 3 दशकभन्दा बढी योगदान पुर्याउनु भएकी पत्रकारको 67 सालमा निधन भएको थियो। प्रतिष्ठानले पत्रकारिता विषयमा स्नातकोत्तर तह अध्ययनरत छापा पत्रकारिताबारे शोधकार्य गर्ने विद्यार्थीलाई प्रत्येक वर्ष सम्मान गर्दै आएको छ।
चितवनको भरतपुरमा दोस्रो मत्स्य महोत्सव आज सुरु भएको छ। औद्योगिक प्रदर्शनी स्थलको मैदानमा आयोजना गरिएको महोत्सवमा माछाको परिकार बनाउने रेस्टुरेन्ट, थारू खानाका परिकारका साथै महोत्सव परिसरमै आधुनिक प्रविधि जडान भएको माछा पोखरी निर्माण गरिएको छ। स्वदेशी माछा खाउँ स्वस्थ रहौँ भन्ने मूल नाराका साथ सुरु महोत्सवमा माछासँग सम्बन्धित विभिन्न 50वटा स्टल राखिएका छन्। आगामी पौष 5 गतेसम्म चल्ने महोत्सवको कृषि राज्य मन्त्री राधिका तामाङले उद्घाटन गर्नुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। इलामको उत्तर पूर्वी गाविसको व्यापारिक केन्द्रको रूपमा विकास हुँदै गएको नयाँ बजार जोड्ने पक्की सडक निर्माण सुरु भएपछि स्थानीय हर्षित भएका छन्। फिक्कलबाट नयाँ बजारसम्मको सडकलाई स्तरोन्नति गर्ने कार्य सुरु भएको हो। यस क्षेत्रका सभासद केशव थापाले सडक स्तरोन्नतिको कार्य प्रारम्भ गरेका हुन्। उन्नति समावेशी परियोजना अन्तर्गत 13 करोड 66 लाखको लागतमा हिउँद बर्खा नै मोटर चल्न सक्ने गरी सडक निर्माण हुनेछ। फिक्कलको बरबोटेबाट 19 किलोमिटर पक्की सडक निर्माण भएपछि त्यस क्षेत्रका जोगमाई, गोर्खे, नयाँ बजार, सोयाङ, प्याङ, नामसालिङ र जमुनासम्मका बासिन्दालाई स्थानीय कृषि उपज बिक्री गर्नसँगै उपभोग्य सामग्री खरिद र आउजाउमा सहज हुनेछ। व्यावसायिक रूपमा उत्पादन हुने जडीबुटी चिराइतोको कारोबार ठप्प भएको छ। उत्पादन सुरु भइसक्दा पनि कारोबार नहुँदा कृषक समस्यामा छन्। मुख्य बजार भारतले चिराइतोको विकल्प खोजेको र नेपालबाट जाने चिराइतोको गुणस्तर खस्केकाले समस्या भएको व्यवसायीहरू बताउँछन्। महत्त्वपूर्ण जडीबुटी मानिए पनि मूल्यमा आएको गिरावटले चिराइतो कृषक मारमा छन्। प्रतिमन 30,000 रुपियाँसम्ममा बिक्री भएको चिराइतो गत वर्ष आधा मूल्यमा बिक्री गर्न पनि मुस्किल भएको थियो।
इलामको साँखेजुङमा निर्माणाधीन पोलिटेक्निक इन्स्टिच्युट आउँदो शैक्षिक सत्रदेखि सञ्चालनमा आउने भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीद्वारा सञ्चालित शिक्षालयका लागि पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगेको हो। करिब 10 करोड रुपियाँ लगानीमा निर्माण भइरहेको शिक्षालयमा पढाइ सुरु भएपछि इलाम, पाँचथर, ताप्लेजुङ र तेह्रथुमका प्राविधिक शिक्षा पढ्न चाहने विद्यार्थीलाई महँगो खर्च गरेर अन्यत्र पढ्न जानुपर्ने बाध्यता हट्ने स्थानीयको विश्वास छ। व्यावसायिक तरकारी खेतीमा कृषकको आकर्षण थपिएसँगै कृषकले आम्दानी पनि बढाउँदै गएका छन्। तरकारी बिक्रीबाट मात्र जिल्लामा 1 अर्ब 42 करोड 53 लाख रुपियाँ भन्दा बढी रकम भित्रिन्छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार जिल्लामा वार्षिक 45,249 मेट्रिक टन तरकारी उत्पादन हुँदै आएको छ। उत्पादित तरकारी मध्ये 40,724 मेट्रिक टन निर्यात हुने गरेको कार्यालयको तथ्याङ्कमा छ। इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।
विप्लव भट्टराईको इलाम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 4 महिनामा नेपालको शोधान्तर स्थिति बचतमा रहेको छ। केन्द्रीय ब्याङ्कले आज जारी गरेको प्रतिवेदन अनुसार कार्तिक महिनाको अन्त्यसम्ममा शोधनान्तर स्थिति 1 अर्ब 86 करोड रुपियाँले बचतमा रहेको हो। रेमिट्यान्स गत वर्षको सोही अवधिको तुलनामा 7.8% वृद्धि भएर 2 खर्ब 32 अर्ब रुपियाँ भित्रिएकाले शोधनान्तर बचतमा गएको राष्ट्र ब्याङ्कले जनाएको छ। अमेरिकी डलरको मूल्य बलियो भएकाले नेपालमा प्रभाव पर्नुका साथै अन्तर्राष्ट्रिय वस्तुको कम आयात भएका कारणले पनि चालु आर्थिक वर्षको 4 महिनामा शोधनान्तर बचतमा गएको अर्थ जानकार नवराज गौतमले बताउनुभयो।
सुनको मूल्य आज पनि प्रति तोला 400 रुपियाँले घटेको छ। हिजो प्रति तोला 52,100 रुपियाँमा किनबेच भएको सुन आज 51,700 रुपियाँमा झरेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अमेरिकाको फेडरल ब्याङ्कले 0.25% ब्याजदर घटाएकाले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेको महासंघका महासचिव धर्मकान्त बज्राचार्यले बताउनुभयो। अर्को सातासम्म पनि मूल्य लगातार घट्न सक्ने अनुमान गरिएको छ। चाँदीको मूल्य पनि आज 25 रुपियाँले घटेर प्रति तोला 765 रुपियाँमा कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले अमेरिकी राष्ट्रपति निर्वाचनमा हस्तक्षेप गरेको भन्ने आरोपको खण्डन गर्दै प्रमाणित गरेर देखाउन अमेरिकालाई चुनौती दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ताले अमेरिकाले हस्तक्षेपबारे बोल्न बन्द गर्नुपर्ने या यथेष्ट प्रमाण देखाउनुपर्ने बताए। अमेरिकी राष्ट्रपति बराक ओबामाले हालै सम्पन्न राष्ट्रपति निर्वाचनको अभियानमा रुसले गरेको हस्तक्षेप विरुद्ध कडा कदम चाल्ने बताए लगतै रुसको यस्तो प्रतिक्रिया आएको हो। निर्वाचनको अभियानका क्रममा डेमोक्रेटिक नेता तथा उनीहरूसँग सम्बन्धित इमेल ह्याक गरेर निर्वाचनलाई प्रभावित गर्ने कार्यमा रुस संलग्न रहेको अमेरिकी गुप्तचर विभागको प्रतिवेदन सार्वजनिक भएपछि राष्ट्रपति ओबामाले त्यस विरुद्ध कडा कदम चाल्ने बताउनु भएको हो।
अब खेल प्रसङ्ग। लगातार दोस्रो खेलमा पराजित हुँदै Nepal ACC under 19 Asia cup cricket प्रतियोगिताबाट बाहिरिएको छ। दोस्रो खेलमा डिफेन्डिङ च्याम्पियन इन्डियासँग आज 6 विकेटले पराजित हुँदै नेपाल एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको हो। 173 रनको लक्ष्य इन्डियाले 33.3 ओभरमा 4 विकेट गुमाएर पूरा गरियो। इन्डियाको जितमा शुभमन गिलले सर्वाधिक 57 र हिमांशु राणाले 51 रनको योगदान गरे। नेपालका पवन सर्राफले 3 तथा सन्दीप लामिछानेले 1 विकेट हात पारे। यसअघि श्रीलङ्काको कोलम्बोमा टस जितेर ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 172 रन बनाएको थियो। तल्लो क्रमका ब्याट्सम्यान रोहित कुमार पौडेलले अन्तिम ओभरमा 24 रन बनाएपछि नेपालले 172 रनको स्कोर खडा गरेको थियो। उनले 2 छक्का र 7 चौकाको मद्दतमा अभिजित 68 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 34, आसिफ शेखले 18 र प्रकाश केसीले 13 रन बनाए। इन्डियाका राहुल चहारले 5 विकेट लिए। लगातार 2 खेल जित्दै इन्डिया र श्रीलङ्का सेमिफाइनलमा प्रवेश गरेका छन्। समूह ए अन्तर्गत शीर्ष स्थानको इन्डियाको 10 र दोस्रो स्थानको श्रीलङ्काको 9 अङ्क छ। पर्सि आइतबार हुने दुवै टोलीको खेलले समूह विजेताको टुङ्गो लगाउनेछ। नेपालले आफ्नो अन्तिम खेलमा पर्सि मलेसियासँग प्रतिस्पर्धा गर्नेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। तेह्रथुमको आठराई स्थित संक्रान्ति बजारमा भीषण आग लागि 32 घर जलेर नष्ट, करोडौं रुपियाँको धनमाल नोक्सानी। प्रदेश सीमाङ्कन हेरफेरको विरोधमा पश्चिमका जिल्ला फेरि अशान्त। गुल्मीमा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा एक दर्जन बढी घाइते, सरकारी कार्यालयमा तोडफोड। केही दलले असन्तुष्टि पोख्दैमा संविधान संशोधन प्रस्ताव फिर्ता नहुने प्रधानमन्त्री दाहालको भनाई। पुरानै संरचनामा निर्वाचन नगर्न प्रधानमन्त्रीलाई नयाँ शक्तिका संयोजक भट्टराई र मधेसी मोर्चाका नेता ठाकुरको आग्रह।
राष्ट्रपति निर्वाचनमा हस्तक्षेप गरेको अमेरिकी आरोप प्रमाणित गरेर देखाउन रुसको चुनौती। र ACC under 19 Asia cup क्रिकेटमा लगातार दोस्रो हारसँगै नेपाल समूह चरणबाटै बाहिर। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।